नमस्कार दर्शकवृन्द, म जोजो विक्रम शाही। चामुण्डा बिन्दासैनी नगरपालिकालाई कसरीकन व्यवस्थित गर्ने भन्ने नगर सरकारको ध्यान आकर्षणै नभएको देखिन्छ। नगर सरकारले चामुण्डामा भएका अनियमितताप्रति साथ दिएको देखिन्छ, भ्रष्टाचारलाई साथ दिएको, जगेर्ना गरेको देखिन्छ। यसै गरी यस सन्दर्भमा हेर्ने हो भनेपछि हाम्रो शिक्षा प्रणाली के कस्ता गतिविधिमा अगाडि बढिरहेको छ, शिक्षामा कस्तो सुधार भइरहेको छ, कस्तो शिक्षामा व्यवस्थापन भइरहेको छ। विभिन्न विद्यालयमा हेर्ने हो भनेपछि विगत एसईको नतिजा शून्य आउन पुगेको छ। एसईको नतिजा शून्य आउन पुगेको छ। केही विद्यालयहरूले 8-10 विद्यार्थी सफल पारेका छन् भनेपछि केही विद्यालयहरू शून्यमै छन्। तर यो शून्यमा रहिरहँदा पनि नगर सरकारको ध्यान आकर्षण भएको छैन। स्वास्थ्यमा सुधार नै भएको छैन। स्वास्थ्य गाउँ गाउँमा जानु परेको अवस्थामा गाउँ गाउँमा स्टेजमा बोकेर लैजानु पर्ने अवस्था अझै पनि टर्न सकेको छैन। नगरपालिकामा भएका नगरवासीले सडक खण्डहरू राम्रोसँग हिँड्न पनि धम्मे धम्मे परेको छ। सडक खण्ड राम्रोसँग निर्माण हुन सकिरहेको छैन। यही हुन सक्छ सायद नगरपालिकाको नमुना नगरपालिका भनेर, देशभरको सायद नमुना नगरपालिका भनेर चिनाउन खोजेको यही हो नगर सरकारले। यसै गरी यो सन्दर्भमा हेरौँ कि नगरपालिकाले के कस्ता भ्रष्टाचार र अनियमिततामा साथ र संलग्नता रहेको खुल्न आएको छ। चामुण्डा बिन्द्रासैनी नगरपालिकाद्वारा सञ्चालित हुनुपर्ने ठेक्का राम्घाट खोलाको बालुवा गिट्टी, पादुका खोलाको बालुवा गिट्टी लगायतका अनियमिततामा संलग्न परेका छन्। रामघाट खोला र पादुका खोलाको गिट्टी बालुवा गत वर्ष ठेक्का मार्फत सञ्चालित हुँदाखेरि 17,28,000 आम्दानी गर्न पुगेको नगरपालिकाले यो वर्ष अमानतबाट सञ्चालन गरेर 1,38,000 मात्रै आम्दानी गर्न पुगेको छ। यो सन्दर्भमा हेर्ने हो भने भ्रष्टाचारीलाई जोगाउने र आफू अनियमिततामा साथ दिने, नगरपालिका घाटामा जाओस् या फाइदामा रहोस्, नगरवासीहरू सुरक्षित महसुस गरून् या नगरून्, नगरवासीले विकासको चाहना राखुन् नराखुन्, नगर सरकारलाई कुनै फरक पर्ने देखिएन। यो ढुङ्गा बालुवा र गिट्टी बेच्ने सरकारले, ढुङ्गा बालुवा र गिट्टी बेच्ने सरकारले के हामीले सोच्न सक्छौँ त नगरपालिकामा विकास होला? हुँदैन। यो सोचाइ मात्रै रहेको छ। नगरपालिकामा विकास भन्ने शून्य रहनेछ। जस्तै भाष्य सिर्जना गर्न खोजिएको छ कि नगरपालिकाले जसरीकन पनि विनाशतर्फ जाने र काम नगरे पनि भाषणबाजीबाट स्पष्टता देखाउने केपी ओलीको कान्छो भाइ। यसै गरी नगर बसको सन्दर्भमा नगर बस सञ्चालन हुँदाखेरि नगरवासीहरूले के कस्ता सहजता पाएका छन् त? नगरवासीहरूले सहजता पाउनुको साथ के कस्ता सुविधाहरू उपलब्ध गराइएको छ? नगरपालिकाको नगर बस सञ्चालन हुँदा र अहिले सञ्चालन भइरहँदा नगरपालिकाले मर्मत खर्च 3,83,000को लगभग हाराहारीमा मर्मत खर्च गरेको छ भने इन्धनतर्फ खर्च गरेको छ 4,58,000, लगभग 4.5 लाखको हाराहारीमा इन्धन खर्च गरेको छ भने आम्दानी स्रोत भने जिरो रहेको छ। नगरवासीलाई मेरो एउटा प्रश्न छ कि तपाईँ नगर बसमा फ्रीमा आवत जावत गर्ने सेवामा कतिजना पर्नुभएको छ? नगरपालिकाले यो सुविधा कतिजनालाई उपलब्ध गराएको छ? नगरपालिकाले नगरवासीलाई आवत जावत गर्नको निमित्त कतिजनालाई निःशुल्क सुविधा उपलब्ध गराएको छ? नगरवासीहरूले आएर विशेष गरी कमेन्टमा भनिदिनु हुन अनुरोध गर्दछु। नगरपालिकाले जब आम्दानी स्रोत जिरो हुन्छ अनि इन्धन खर्च र मर्मत खर्च त हुने नै गर्छ, तर आम्दानी जिरो किन देखाएको? आम्दानी जिरो कसरी देखाएको? आम्दानी कसरी? यदि नगरपालिकाका नगरवासीहरूले फ्री सेवा उपलब्ध गराइएको छ भने नगरवासीहरूलाई यो त सामान्य नै हो। यदि नगरपालिकाले फ्री सेवा उपलब्ध भएको छैन, प्रत्येक व्यक्तिले आवत जावतको पैसा तिरेर आवत जावत गरिरहेका छन् भनेपछि यो भ्रष्टाचार हो। सिधै नगर बसमा भ्रष्टाचार र अनियमितता भएको छ। यसै सन्दर्भमा विशेष तपाईँका चासो र गुनासोका विचारहरू र नगरपालिकाका विशेष रिपोर्टहरू ल्याएर उपस्थित भइरहनेछु। हामीसँग जोडिनको लागि फेसबुक पेजमा फलो गर्नुहोस् र युट्युबमा आउनुहुन्छ भनेपछि सब्सक्राइब गरेर जानुहोस्। आफ्ना जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा राखेर जानुहोस्। तपाईँका जिज्ञासाले हामीलाई राहत मिल्छ र त्यही राहतले हामी नयाँ तरिकाले उपस्थित हुने गर्दछौँ। अहिलेलाई।